जा मजासँग कपाल काट, राम्रोसँग जा, अब सेफ राइड। ल चल्दिस। So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आज चाहिँ दादा चाहिँ हाम्रो प्रवीण दाईको पसलमा छ, हेर्न सक्नुहुन्छ। न्यू शिव सन्तोष सुनचाँदी पसलमा है, न्युली ओपनिङ। लगभग लगभग हाम्रो पसलको काम चाहिँ सकिन आँटिसकेको छ। पसलको लोकेसन पनि छिन्चु बजारमा है, छिन्चु बजारमा ट्याक्क खरेल टावरमा आउनुभयो भने देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यहाँ चाहिँ हाम्रो सरसफाइ अभियान सुरु हुँदैछ। अनि यहाँ चाहिँ म चाहिँ के अरे मस्त अब चाहिँ यहाँ रेडबुल खाँदै काम गरिरहेको, कसो कसो एनर्जी लस भयो क्या, त्यही भएर चाहिँ एनर्जी नभएको जस्तै लाएर चाहिँ खाना लागेको। अनि आज चाहिँ डोल्पा जाने भनेको, डोल्पा के हुन्छ थाहा छैन अहिलेसम्म, केही प्लानिङ केही छैन। हेरौँ अब गएछ भने गइहालेँ क्या, नत्र यस्तै त हो त नि होइन।
बाजाको जीवन चाहिँ अनएक्सपेक्टेड हुन्छ।
ए अनएक्सपेक्टेड हो क्या त होइन, अनएक्सपेक्टेड हुन सक्छ।
सोचेर नसोचेर हिँडेको टुर बवाल हुन्छ नि त होइन।
तर दामी दामी भयो। अब छिटै नै सामान पनि आउनेवाला छ। सरसफाइ अभियान यसले चाहिँ सफा गरेपछि चाहिँ पुरै दागहरू जाँदो रहेछ क्या। सो केटा यहाँ चाहिँ मैले अब सामान छोडिदिनु थियो। ओके सर ओके। ल यहाँ चाहिँ सामान छोडिदिनु थियो, अब मैले चाहिँ सामान छोडिदिइसकेँ। अब चाहिँ गएर चाहिँ अब पानी परेर औडा म चाहिँ यहाँ केटा हो लास्टली पुरै भिजिसक्यो लुक्सिँदै, अब घरतिरै गएर भेट्छु यार। ल भाइहरू राम्रोसँग जाऊ है। हेर त यहाँ मानापाती अगाडि कस्तो फोहोर फालेको। अहिले चाहिँ यहाँ मानापाती जान लागेको म, भोक लगाएर खाजा खान। भाइहरू चाहिँ बजार गइसक्यो, अब प्रवीण दाई चाहिँ उता काम गर्दै हुन्छ नि त, त्यही भएर चाहिँ अनि म चाहिँ एकछिन खाजा खाऊँ भनेर यता आएको। सो केटा मेरो चाहिँ अब डोल्पा जाने यस्तै भयो क्या अरे। अहिले चाहिँ त्यो डोल्पालाई प्याक हानेर चाहिँ अहिले म मामा घर जाँदैछु है। यहाँ चाहिँ मेरो भाइले चाहिँ यहाँ भिडियो खिचिदिइरहेछ। यही ल मेरो भाइको चाहिँ आज बर्थडे हो, त्यही भएर चाहिँ बर्थडे गिफ्ट दिन को लागि यस्तो दामी बनाइरहेको छु है फोटो फ्रेम चाहिँ। अनि यहाँ चाहिँ प्रवीण दाईको पसल भयो, यहाँ चाहिँ सिम्सन भाइ भयो। यही ल अब चाहिँ म ढिला नगरेर सिधै मामा घरतिर जान्छु है। ल अहिले चाहिँ हामी यहाँ जरे जानको लागि अटो कुर्दै साथीभाइहरू। यहाँ चाहिँ छिन्चु बजारमा, छिन्चु बजारको चलपले है, हाम्रो छिन्चु बजारको चलपले। आयुष चाहिँ यहाँ बाइक पार्क गरेछ अरे होइन, कहाँबाट लिएर आएको होस्? भोलि घुमाउँला भोलि। आयुष चाहिँ यहाँ राइड गएर आएर यहाँ बाइक यहाँ राखेको छ, भोलि जाउँला यो बाइकमा घुम्न हुन्छ नि। ल केटा यहाँ चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ है, यहाँ चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। अनि म चाहिँ यहाँ बत्ती देखाएर अब यहाँ चाहिँ गिदी गर्छु है। हेर्न सक्छ यसरी चाहिँ अब हन्टिङ हान्न जान्छु म चाहिँ। आज चाहिँ भूतहरूलाई हन्टिङ हान्न जानुपर्ने हुन्छ म चाहिँ है। पहिला यहाँ ल मामाले पाउनु। ल देखा त है, यसो देखा। ल हाम्रो बर्थडे मैले चाहिँ यहाँ भर्खर टिका थापिसकेँ। हाम्रो आन्टी नि यता हुनुहुन्छ। हाई हो कि भाइ हो। ल अब गएर चाहिँ हामी यहाँ खाना खानुपर्ने हुन्छ, बडै भोक लागिसक्यो है। यहाँ बर्थडे सेलिब्रेसन पनि गऱ्यौँ क्यारे। अनि यो चाहिँ लिचीको बोट हेर्न सक्नुहुन्छ।
The next day.
गर्मी छ है, लास्टै गर्मी छ, त्यही भएर चाहिँ हामी यहाँ खाजा खान लागेको छौँ। चाउमिन अनि यहाँ चाहिँ मस्त पक्न चलिरहेको छ। How was taste bro? Taste कस्तो छ?
बबाल।
बवाल। अनि यहाँ चाहिँ हाम्रो हँ?
यहाँको खाजा त बब्बाल लाग्छ मलाई। यहाँको खाजा दामी हुन्छ कि।
ल दाइले चाहिँ यहाँ मिठो मानेर खाइराख्नु भएको छ। अब केही समयपछि हामी चाहिँ यो खाजा खाएर चाहिँ अब हामी यसो दाइको पसलतिर जानुपर्ने हुन्छ।
तिमी किन हो नजाएको?
यतिकैमा गाइस मैले चाहिँ यहाँ लिफ्ट पाइसकेँ। यहाँ चाहिँ हाम्रो मेरो सुभाष भाइ आएको छ आज चाहिँ यहाँ दादालाई भेट्न भनेर। मोमो पक्रिरहेको अवस्था। यहाँ चाहिँ अब यो चाहिँ हाम्रो मानापाती रेस्टुरेन्ट भयो क्या अरे, हेर्न सक्छौ। अनि भाइलाई चाहिँ यहाँ भोक लाग्यो अरे। मैले चाहिँ अघि नै परोठा हाउसमा चाहिँ खाजा खाइसकेको थिएँ। अनि यहाँ भाइलाई भोक लाग्यो भनेर चाहिँ ल्याइरहेको छु। हजुरहरू पनि आउन सक्नुहुन्छ। चिन्चुको आजभोलि मेरो घर छिमेकको भाइरल ठाउँ है यो चाहिँ, भाइरलै छ भनौँ आजभोलि चाहिँ। मेरो घर चाहिँ उतापट्टि भयो। ल सुन त, पुरै यहाँ चटनी पनि त्यो भइसक्यो यार।
वेटर पो त।
वेटर हो अहिलेको लागि। ल मजासँग खा, म चाहिँ एकछिन यहाँ झुला झुल्नु पऱ्यो यार। त यतिकैमा मोमो खाएर चाहिँ अब भाइ चाहिँ चल्दै खान लागिसक्यो है साथीभाइहरू। फाडी हँ झ्याउलाई राख्यो बजार जान जा। कपाल काटेको नाइ भ।
लग्यो।
झ्याउ लगाइरहेको, लास्टै अल्छी लगाइरहेको। त जा मजासँग कपाल काट, राम्रोसँग जा, अब सेफ राइड। ल चल्दिस, राम्रोसँग बिस्तारै जा। र मैले चाहिँ यहाँ पेट्रोल हाल्न आएको। अहिले चाहिँ म एकदमै टाढा जानु पऱ्यो, त्यही भएर चाहिँ अब पेट्रोल हाल्न आएको छु। सुर्खेत जाने काम पऱ्यो, त्यही भएर म अहिले यहाँ पेट्रोल हाल्दै है त। गाइज अहिले चाहिँ हामी यहाँ सुर्खेत जान लागेको छौँ। अन्टी र म भएर चाहिँ सुर्खेत थोरै काम भएको कारणले चाहिँ हामी सुर्खेत जाँदैछौँ। अनि अहिले चाहिँ यहाँ पुगिसक्यौँ है। लेकबेसीको बाटो है बवाल छ नि होइन।
गाडी आयो।
ए लेकबेसीको बाटो हेर्न सक्नुहुन्छ, यस्तो दामी छ नि। टक्क हामी चाहिँ आमा छोरा भएर चाहिँ सुर्खेत जान आँटेको है त। यहाँ बाइकमा आएर स्लो राइड लङ लाइफ भनेर है मस्त जाँदैछौँ। हामी आजभोलिको भाइरल लोकेसनमा आइसक्यौँ है। त्यो चाहिँ पुरै पहाड चिरेको जस्तो छ होइन, यहाँ चाहिँ पुरै पहाड चिरेको जस्तै छ।
अनि मदन राजमार्ग,
के हो राजमार्ग अरे?
मदन भण्डारी राजमार्ग।
ल के हो क्यामेरा कस्तो खराब यार। ल यो चाहिँ मदन भण्डारी राजमार्ग अरे है। यहाँ चाहिँ यो बाटो एकदम मक्खन चाहिँ केटा हो, तिमीहरू नि आउनु सक्छौ, बवाल नै छ। अब चाहिँ हामी लगभग लगभग सुर्खेत पुग्ने आँट्यौँ। पछाडि पनि गाडी पनि आइसक्यो। Let's go है त।
A few moments later.
So केटा हो, हामी चाहिँ यहाँ सुर्खेत बजार आइसकेका थियौँ। अब आएर नि घर जाँदैछौँ। सब कामहरू चाहिँ हाम्रो अफ क्यामेरा भयो होइन। हाम्रो चाहिँ यहाँ अब टक्क अब घरतिर फर्किँदै है। त्यो चाहिँ हाम्रो सुर्खेत, त्यो चाहिँ हाम्रो वीरेन्द्र चोक। अब चाहिँ घर फर्किँदै है त। ल अहिले चाहिँ हामी यहाँ भेरी पुल आइपुग्यौँ है साथीभाइहरू, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी भेरी पुल आइसक्यौँ। आन्टीले चाहिँ पुरै हेरिराख्नु भएको छ। अनि यो पुल पनि अनि पुरानो भइसक्यो नि त, त्यही भएर चाहिँ गाडी आएको बेला कस्तो न कस्तो हल्लिरहेको छ है, हल्का हल्लिरहेको फिल आइरहेको छ है। अनि अब चाहिँ हामी घर चल्दिस, अब सिधै घर गएर नै भेट्छु है त। सो गाइस म चाहिँ फाइनली घर आइसकेँ है, सही सलामत चाहिँ म फाइनली घर आइसकेँ। अनि यो भ्लग चाहिँ अब यतैतिर अन्त्य हुन्छ। लास्टसम्म हेरेर साथ दिनमा चाहिँ एकदम एकदम धन्यवाद। छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।